अष्टावक्र गीताको 87वटा श्लोकहरू हामीले पूर्ण गरिसकेका छौँ। यसका संयोजकजी लगायत सबैजनालाई स्वागत, प्रविधिमा रहनुहुने पुरुषोत्तमजी लगायत सबैलाई प्रणाम र स्वागत गर्न चाहन्छु। अकिञ्चनः कामचारो निर्द्वन्द्वः छिन्न संशयः। अकिञ्चनः, त्यो ज्ञानी व्यक्ति कस्तो हुन्छ? अकिञ्चन, आफूसँग धेरै राख्ने, संग्रह गर्ने यस्तो कुनै इच्छा त्यसले गर्दैन। विविध रूपमा गृहस्थ धर्मबाट मुक्त रहन्छ। अनेक प्रकारका गर्नुपर्ने, यो पनि गर्ने, त्यो पनि गर्ने, यसबाट त्यो मुक्त रहेको हुन्छ। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, विधि निषेधबाट पनि त्यो हटेको हुन्छ, अलग भएको हुन्छ। निर्द्वन्द्वः छिन्न संशय, सुख दुःख राम्रो नराम्रो अनेकानेक द्वन्द्वहरूबाट पनि त्यो बाहिर हुन्छ, रहित भएको हुन्छ। छिन्न संशय, जसका सारा संशयहरू छिन्न भइसकेका छन्। यस प्रकारको बुधः ज्ञानी मानिस, अशक्तः विविध कामनाले रहित भएर, आसक्तिले रहित भएर, सर्वभावेषु सबै भावहरूमा केवलो रमते बुधः, केवलो केवल परमात्म स्वरूप, ब्रह्म स्वरूप, आत्म स्वरूप भएर रमते बुधः, यस प्रकारले रमण गर्दछ, आनन्दपूर्वक जीवन व्यतीत गर्दछ। 88 नम्बरको श्लोकमा ध्यान दिनुहोला। निर्ममः शोभते धीरः
नमो नमः गुरुदेव, सम्पूर्ण उपस्थितलाई उनको नमन। निर्ममः शोभते धीरः।
समलोष्टाश्मकाञ्चनः
समलोष्टाश्मकाञ्चनः।
सुभिन्न हृदय ग्रन्थिर्
सुभिन्नहृदय ग्रन्थिर्
विनिर्धूत रजस्तमः।
विनिर्धूतरजस्तमः।
निर्ममः शोभते धीरः समलोष्टाश्मकाञ्चनः सुभिन्न हृदय ग्रन्थिर्विनिर्धूत रजस्तमः।
निर्ममः शोभते धीरः समलोष्टाश्मकाञ्चनः। सुभिन्न हृदय ग्रन्थिर्विनिर्धूतरजस्तमः।
यस श्लोकमा प्रारम्भ केबाट गरिएको छ हेर्नुहोस् त। निर्ममः, निर्ममःको अर्थ भयो मम भन्नेवाला भावबाट जो रहित छ, निर्ममः। निर्ममः शोभते धीरः, यस्तो ज्ञानी मानिस शोभायमान हुन्छ, यस्तो धैर्यवान मानिस शोभायमान हुन्छ। मम मम भनेपछि त त्यो ज्ञानीको श्रेणीमा कसरी भयो? धीरः शोभते, यस्तै ज्ञानीले शोभा प्राप्त गर्दछ। समलोष्टाश्म काञ्चनः, अब यो हामीले गीतामा पनि यो पढ्यौँ। अब जसका लागि माटाको एउटा कोही डल्लो, कहीँनिर ढुङ्गा छ, ढुङ्गाको टुक्रा, काञ्चन कहीँ सुन रहेको हुन्छ, त्यसमा समभाव राख्दछ।
यहाँ समभावको अर्थ हो कसैको चाहना गर्दैन उसले, यो निकृष्ट वस्तु हो, यो सुन हो, यो चाहियो त्यो चाहिएन, यस प्रकारको भावना गर्दैन, समभाव राख्दछ। समभावको यहाँनिर यही हो, जसरी माटो ढुङ्गाको हामीलाई धेरै भित्र सङ्ग्रह गर्नुपर्ने आवश्यकता हुँदैन, त्यस्तै सुन आदि पनि भित्र थुपारेर राख्ने कुनै आवश्यकता हुँदैन। समलोष्टाश्मकाञ्चन। अर्को सुभिन्न हृदय ग्रन्थि, सुभिन्न राम्ररी भिन्न भइसकेका छन्, छुट्टिसकेका छन्। भिन्न हुनु भने अलग अलग हुनु। के? हृदय ग्रन्थि, हृदयको यी ग्रन्थिहरू यसमा गाँठो परेको हुन्छ हैन? जबसम्म गाँठो परेको हुन्छ यसले फेरि मम म म यसरी नै भनिरहेको हुन्छ। तर जब यसका गाँठाहरू, यसमा अल्झिएका यी धागाहरू जब राम्ररी भिन्न भइसकेको हुन्छ, यानि कि अलग अलग भइसकेको हुन्छ, त्यो गाँठो फुकिसकेको छ, निस्किसकेको छ, यस प्रकारको राम्ररी भिन्न भएको हृदय ग्रन्थि। विनिर्धूत रजस्तम, विनिर्धूत, विनिर्धूत माने राम्ररी धूत, जो धुलिसकेको छ, धोइएको छ, पखालिएको छ। के? रजस्तमः, रजो भाव र तमो भाव जसका पखालिएका छन्, यस प्रकारको ज्ञानी जो आफ्नो सात्विकतामा स्थित भएको छ, सत्वगुणको अधिकता जसमा रहेको छ, रजतमको भाव समाप्त भइसकेका छन्, यस प्रकारको धीरः ज्ञानी शोभते, यस प्रकारको ज्ञानी शोभायमान हुन्छ। अब यसको व्याख्या यदि हजुरले भावका साथ हेर्नुभयो भने ममताले रहित भएको जीवन मुक्त ज्ञानी शोभालाई प्राप्त गर्दछ। किन? किनकि त्यसले संसारलाई हेर्नेवाला जो दृष्टिकोण छ त्यसमा कुनै माटो ढुङ्गा सुना कुनै यो चाहिँ महत्त्वपूर्ण छैन, यसलाई सङ्ग्रह गर्नुपर्ने हो भन्ने यस्तो छैन। त्यो कस्तो भइसकेको छ, त्यसका भित्र गाँठाहरू खुलिसकेका छन्। केले? आत्मज्ञानका बलले हृदयका गाँठाहरू टुटिसकेका छन्, अलग अलग भइसकेका छन्। अब यो रज तम यी के हुन् त? यी मल हुन्, दोष हुन्। यी मलहरू धोइएर पखालिएर निर्मल भइसकेको छ अन्तःकरण जसको। निर्मल अन्तःकरणमा प्रभुको वास हुन्छ। त्यही हामीले सारा संसारलाई एक रूपले समभावले देख्न सक्छौँ। निर्मल अन्तःकरण भएन भने, दोषहरू जमिरहे भने फेरि समभाव आउन सक्दैन। फेरि अनेकानेक क्रोध, लोभ, मोह, प्रमाद आदि यी सबै त्यहाँ आउँछ। यस्तो ज्ञानी शोभायमान हुन्छ जसमा मम भन्नेवाला भाव सर्वप्रथम समाप्त भइसकेका छ। एक नासले जीवन जिउँछ, आत्मज्ञानले भरिएको हुन्छ। अर्को श्लोकलाई हामी हेर्नेछौँ। सर्वत्रानवधानस्य
सर्वत्रानवधानस्य
न किञ्चिद् वासना हृदि
न किञ्चित् द्वासना हृदि
मुक्तात्मनो वितृप्तस्य
मुक्तात्मनो मनो वितृप्तस्य
तुलना केन जायते।
तुलना केन जायते।
सर्वत्रानवधानस्य न किञ्चिद् वासना हृदि मुक्तात्मनो वितृप्तस्य तुलना केन जायते।
सर्वत्रानवधानस्य न किञ्चित् वासना हृदि मुक्तात्मनो वितृप्तस्य तुलना केन जायते।
जो ज्ञानी मानिस छ, जो ज्ञानी जीव छ, ज्ञानी आत्मा सर्वत्र अनवधानस्य, सर्वत्र सबै ठाउँमा, सबै स्थानमा, यहाँ स्थान ठाउँ भन्नाले सबै विषयहरूमा, अनवधानस्य जो त्यसमा आसक्तिले रहित भइसकेको छ, अब कसैमा संलग्नता छैन, यस प्रकारको आसक्तिले रहित भएको, हृदय त्यसको हृदयमा न किञ्चित वासना, त्यसका हृदयमा कुनै किसिमका वासनाहरू रहेका छैनन्, कहीँ कुनै विषयहरूमा आसक्त पनि छैन, हृदयमा अब वासनाहरू पनि बाँकी छैन। मुक्तात्मनो, जो मुक्त भएको आत्मावाला यानि कि ज्ञानी महात्मा पुरुष, वितृप्तस्य, वितृप्तस्य राम्ररी जो तृप्त भइसकेको छ, विशेष रूपले तृप्त भइसकेको छ, यस्तो योगी ईदृशस्य महात्मनः तुलना केन जायते। यस प्रकारको जो महात्मा छ, जो योगी छ, त्यसको तुलना केन, कसरी, कोसँग, कसका साथमा जायते गर्न सकिन्छ। अर्थात् भाव यो भयो कि जुन विद्वान, जुन ज्ञानी, जुन महात्मा कुनै विषयमा पनि आफ्नो चित्त लगाउँदैन, आसक्तिले रहित छ, जसका हृदयमा कुनै प्रकारका वासनाहरू रहेका छैनन्, त्यो कहीँनिर कुनै भ्रममा, सन्देहमा रहेको छैन। अब भन्नुहोस् त, यस प्रकारको महात्मा मानिसको तुलना कसैका साथमा कसरी गर्न सकिन्छ? त्यसको तुलना कसैका साथमा गर्न सकिँदैन। यदि तुलना गर्ने अवस्था त्यो आयो भने त्यस्तै ज्ञानीका साथमा गर्न सकिन्छ होला, तर साधारण कसैका साथमा पनि तुलना गर्न सकिँदैन। अर्को श्लोकलाई उच्चारण गरौँ। जानन्नपि न जानाति
जानन्नपि न जानाति
पश्यन्नपि न पश्यति
पश्यन्नपि न पश्यति
ब्रुवन्नपि न च ब्रूते
ब्रुवन्नपि न च ब्रूते
कोऽन्यो निर्वासनादृते।
कोऽन्यो निर्वासनादृते।
जानन्नपि न जानाति पश्यन्नपि न पश्यति ब्रुवन्नपि न च ब्रूते कोऽन्यो निर्वासनादृते।
जानन्नपि न जानाति पश्यन्नपि न पश्यति ब्रुवन्नपि न च ब्रूते कोऽन्यो निर्वासनादृते।
अब यहाँनिर बताइयो, जानन्नपि न जानाति, सबै कुरा यी संसारको व्यवहार भाव जानन् अपि जानिरहेको भए पनि सब बुझेको छ, तर नजानाति, उसको भाव कस्तो हुन्छ केही पनि जान्दैन। जानन् अपि जानेको भए तापनि त्यसले केही पनि जान्दैन। पश्यन्नपि, पश्यनपि देखिरहेको भए पनि त्यो के गर्दछ? न पश्यति, केही देख्दैन। संसारका व्यवहारमा कहीँ अनेक प्रकारका कुरा देख्दछ, तर ऊ केही त्यसमा संलग्न हुँदैन, इन्भल्भ हुँदैन त्यसमा। न पश्यति। ब्रुवन्नपि न च ब्रूते, बोल्न सक्छ, बोलिरहेको हुन्छ, तर कसैलाई कुनै कुरा केही भन्दैन। यस्तो गर, यो ठिक छ, यो ठिक छैन। त भन्नुहोस् त, को अन्य, यसभन्दा अन्य दोस्रो को छ र? निर्वासनादृते, निर्वासना वासना रहित भएको कुनै मानिस भन्दा ऋते, यसका अतिरिक्त, यसका अलावा को अन्य, अर्को यस्तो को मानिस छ जो जानिरहेको भए पनि केही जान्दैन, देखिरहेको भए पनि केही देख्दैन, बोलिरहेको भए पनि केही बोल्दैन। यसका अतिरिक्त यस्तो अरू को छ र? अर्थात् कोही पनि छैन। जो जीवन मुक्त पुरुष हुन्छ, जीवन मुक्त जो ज्ञानी विद्वान हुन्छ, संसारका सबै पदार्थहरूलाई जानिरहेको भएर पनि केही नजानेको जस्तो गर्दछ, देखिरहेको भए पनि देख्दैन, मुखबाट बोलिरहेको केही कुरा गरिरहेको भए पनि त्यसले केही कसैलाई भन्दैन। अब लोकका दृष्टिले, संसारका दृष्टिले त्यो सबै कुरा जान्दछ, सबै कुरालाई देख्दछ, सबै सुन्दछ, तर त्यो पारमार्थिक दृष्टिले, आत्मिक दृष्टिले न कसैलाई देख्छ, न सुन्छ, न बोल्छ। वासनाले रहित भइसकेको छ, कुनै कुराको चाहना छैन। यस्ता ज्ञानी का बिना अर्को दोस्रो कसले यस्तो गर्न सक्छ या यस्तो अन्य कुन हुन सक्छ? यसको अर्थ हो यस्तो कसैले पनि ज्ञानीका अतिरिक्त, वासनाले रहित भएको ज्ञानीका अतिरिक्त कसैले पनि यस प्रकारले गर्न सक्छ, गर्न सक्दैन। 91वां नम्बरको श्लोकलाई हेरौँ। भिक्षुर्वा भूपतिर्वापि
भिक्षुर्वा भूपतिर्वापि
यो निष्कामः सशोभते
यो निष्कामः स शोभते।
भावेषु गलिता यस्य
भावेषु गलिता यस्य
शोभना शोभना मतिः।
शोभना शोभना मतिः।
भिक्षुर्वा भूपतिर्वापि यो निष्कामः सशोभते भावेषु गलिता यस्य शोभना शोभना मतिः।
भिक्षुर्वा भूपतिर्वापि यो निष्कामः स शोभते। भावेषु गलिता यस्य शोभना शोभना मति।
कोही भिक्षु होस् वा कोही राजा होस्, शोभा त त्यसैले प्राप्त गर्दछ जसका मनमा धेरै आकांक्षाहरू छैनन्, जसको बुद्धि कामनाले रहित भइसकेको छ। तब त राजा जनकको गणना उच्च कोटिका राजर्षिमा गरिन्छ। वेदान्ती, ज्ञानी, ब्रह्मवादी यस प्रकारले भनिन्छ, किनकि उहाँले राज्य आफ्नो उपभोग गरिरहेको बेलामा पनि आफ्ना ज्ञानबाट च्युत हुनु भएन, भोगमा नै लागेनन्, भोगलाई पनि प्रारब्धका अनुसारले मान्दै त्यसबाट अलग रहनुभयो। यस प्रकारको सबैले गर्न सक्दैनन्। तब यहाँनिर भनियो भिक्षुर्वा भूपतिर्वापि, कोही भिक्षु होस्, भिक्षु भिक्षाले जीवनयापन गर्नेवाला जसले सबै कुरा त्यागिसकेको छ, वा भूपतिर्वापि, कोही यस्तो छ जो भूपति छ, सारा संसारको सम्राट छ। यो निष्काम, यदि भिक्षु निष्काम छ सह शोभते, यदि राजा कामना रहित छ सह शोभते, त्यसले शोभा दिन्छ, त्यो शोभायमान हुन्छ। भावेषु गलिता यस्य, यस्य जसको मति भावेषु सबै भावहरूमा गलिता गलित भइसकेको छ, पग्लेर गइसकेको छ, यसलाई भनियो गलिता, जसका भावहरू पग्लिसकेका छन्। शोभना अशोभना मति, अनि जसको मति बुद्धि श्रेष्ठ अश्रेष्ठ, शोभना सुन्दर या अशोभना असुन्दर, यी सबै कामनाहरूले रहित भइसकेको छ। त्यो निष्काम भएको त्यो मानिस, त्यो योगी शोभालाई प्राप्त गर्दछ। अब जो विद्वान व्यक्ति, जो विद्वान मानिस, जुन ज्ञानी, जसलाई राम्रा राम्रा पदार्थहरूलाई प्राप्त गर्ने इच्छा छैन, यस्तो बुद्धि छैन, शोभना राम्रो कुराको चाहना गर्ने, अशोभना नराम्रा कुराहरूमा दोष देख्ने, यो चाहिएन हो, यो ठिक छैन। यस प्रकारको भावनाले युक्त भएको, बुद्धिले युक्त भएको, जो निष्काम छ, कामनाले रहित छ, यसमा भिक्षुक होस् अथवा राजा होस्, संसारमा कामनाले रहित भएको व्यक्ति यो संसारमा शोभा प्राप्त गर्दछ। अब राजाहरूमा त अघि मैले भने राजा जनक भए, जसले धेरै कामनाहरू केही गरेन। यस्तै श्री रामजी भए, जसले एकै क्षणमा एकै भावमा राज्यको स्वीकारोक्ति पनि त्यसको त्यागोक्ति पनि एकै भाव रह्यो। ग्रहण गर्दा यो ठिक छ भन्दा पनि त्यही भाव, ठिक छ हजुरले भन्नुभयो त म वन जान्छु, त्यहाँ पनि एक भाव। त्यस कारणले श्री रामजीको यसको चर्चा आज पनि संसारमा गरिन्छ, सबैले गान गरेका हुन्छन्। श्री रामचन्द्र कृपालु भजमन, हामी त भनिरहेका हुन्छौँ, कृपालु हुनुहुन्छ। अनि यस्तै जो कामनाले रहित भएका, जसका सबै बुद्धिमा कामना रहित भयो, राम्रो नराम्रोको दोष जसको समाप्त भइसक्यो, यस्ता अनेकौं जड भरत आदि, दत्तात्रेयजी महाराज आदि अनेक अनेक ऋषिहरू भए, जसको चरित्र कस्तो छ भने कहीँ केही त्यसका कैफियत छन् वा यसका पछाडि केही छ कि भनेर यस्तो केही पनि छैन। सबै कुरा हस्ता मलकवत भनेर भनिन्छ। शुद्ध चरित्र कस्तो छ? जस्तै हातमा आम्लाको दाना राखिएको छ है, आम्लाको दाना राखिएपछि हामीलाई थाहा हुन्छ यो आम्लाको दाना कस्तो छ, ठुलो छ, सानो छ, कस्तो रङको छ, हरियो छ, अलिअलि पहेँलो भएको छ। यो सबै यहाँनिर अब हातमा राखेपछि कसैलाई के सोध्नु, हजुरलाई थाहा हुन्छ नि। यसैलाई भनिन्छ हस्त आमलकवत, आमलक्का जस्तै यो सबैलाई यो दृष्टिले देखिन्छ यो कस्तो छ, यस्तो जीवन हुन्छ त्यो योगीको, त्यहाँ लुकाउने छिपाउने कुनै कुरा हुँदैन। कस्तो भन्नुहोस् त, यदि सबै सन्यासीको योगीको सबै कुरा यस्तै देखिनेवाला भए कति सुन्दर हुन्थ्यो यो संसार, जहाँ लुकाउनु पर्ने केही हुँदैन। यस्तो जीवनवाला यी सन्यासी योगी शोभायमान हुन्छन्। 92 नम्बरको श्लोकलाई हेरौँ। क्व स्वाच्छन्द्यं क्व सङ्कोचः क्व वा तत्त्वविनिश्चयः। भनौँ,
को स्वाच्छन्द्यं को सङ्कोचः को वा तत्त्वनिश्चयः।
निर्व्याजार्जवभूतस्य चरितार्थस्य योगिनः।
निर्व्याजार्जवभूतस्य चरितार्थस्य योगिनः।
क्व स्वाच्छन्द्यं क्व सङ्कोचः क्व वा तत्त्वविनिश्चयः। निर्व्याजार्जवभूतस्य चरितार्थस्य योगिनः।
को स्वाच्छन्द्यं को सङ्कोचः को वा तत्त्वनिश्चयः। निर्व्याजार्जवभूतस्य चरितार्थस्य योगिनः।
अन्तिम शब्दलाई लिनुहोस् योगिनः, त्यसबाट प्रारम्भबाट अगाडि बढौँ है। योगिनः योगी जनलाई, क्व स्वाच्छन्द्यम, स्वाच्छन्द्य स्वच्छन्दता स्वतन्त्रता कहाँ छ र? ऊ त आफ्नो ब्रह्म चिन्तनमा, ब्रह्म रूपमा, आफ्नो आत्मस्वरूपमा नै रमण गरिरहेको हुन्छ। अन्य कुराका लागि कहाँ स्वतन्त्र छ? क्व सङ्कोच, कुनै कुराका लागि सङ्कोच कहाँ छ र? सङ्कोचमा पनि त्यसले आफ्नो जीवन यापन गरेको हुँदैन। अनि क्व वा तत्त्व विनिश्चय, अब यो तत्त्वको निर्णय गर्नु छ, यो तत्त्वको ज्ञान गर्नु छ, यस्तो निश्चय पनि अब म तत्त्वलाई भेटे, मैले पुगे, मैले ज्ञान राखे, यस्तो निश्चय पनि उसले गर्दैन। निर्व्याजार्जव भूतस्य, निर्व्याज कुनै कुरालाई जो कपट आदि छन् यसबाट रहित भएको, जो कस्तो भइसकेको छ, आर्जव भूतस्य, आर्जव एकदम सिधा सरल जो भइसकेका छन्, कपटले रहित भएका, सरल रूपमा रहेका, चरितार्थस्य, चरित अर्थस्य यस्तो जीवन रहेको हुन्छ, यस्तो चरित्र प्रदर्शित गरिरहेका हुन्छन्, उनीहरूको यस्तो चरित्र देख्ने लायकको हुन्छ। यस्ता योगी जो स्पष्ट छन्, जसले आफ्नो जीवनलाई चरितार्थ गरेका छन्, आफ्नो चरित्रलाई स्पष्ट गरेका छन्, यस्ता योगीको स्वतन्त्रता कहाँ, सङ्कोच कहाँ, कहाँ त्यसको तत्त्व निश्चय छ। यो योगी निष्कपट रहेको छ, कोमल स्वभाववाला हुन्छ, आफ्ना भित्र आफ्नै आत्मामा जो निश्चित रूपले स्थित भइसकेको छ, जसका कामनाहरू पूर्ण भइसकेका छन्, अब स्वेच्छापूर्वक जो रहन्छ, सङ्कोच छैन जसमा, अनि अनेक प्रकारले यसको ग्रहण गर्नु, यसको नगर्नु, यस प्रकारको छँदै छैन। मैले यो गर्नु छ, यहाँ मूल रूपमा के भनियो, मैले यो गर्नु छ, यो मैले गरे, यस प्रकारको कर्ताको भाव पनि छैन। किनकि कहीँ संसारमा कुनै विषयवस्तुमा कहीँ कुनै रूपमा पनि आसक्ति छँदै छैन। 93 नम्बरको श्लोकलाई पनि हेरौँ। आत्मविश्रान्ति तृप्तेन
आत्मविश्रान्ति तृप्तेन
निराशेन गतार्तिना
निराशेन गतार्तिना
अन्तर्यदनुभूयेत तत्कथं कस्य कथ्यते। आत्मविश्रान्ति तृप्तेन निराशेन गतार्तिना अन्तर्यदनुभूयेत तत्कथं कस्य कथ्यते।
आत्मविश्रान्ति तृप्तेन निराशेन गतार्तिना अन्तर्यदनुभूय कस्य कथ्यते।
आत्मविश्रान्ति तृप्तेन, अब जो भित्री हृदयमा आत्मामा विश्राम गरेको छ, विश्रामको अर्थ भयो यो भित्री अन्तः हृदयबाट अन्तःकरणमा जसको अब विश्राम छ, शान्ति छ। अब कुनै अनेकानेक श्रमका लागि दक्रू रहनु परेको छैन, शान्ति छ। यो शान्तिबाट, यो विश्रामबाट तृप्तेन, त्यो तृप्त छ। तृप्त को भयो? सन्तुष्ट छ। निराशेन, निराशेन संसारबाट जसले धेरै आशा गरेको छैन, कुनै आशा अब त्यसले राखेको छैन। गतार्तिन, गतार्तिन जसको हृदयमा आर्तभाव समाप्त भइसकेको छ, यस्तो योगी अन्तः जसका अन्तःकरणमा यत अनुभूयेत, यस प्रकारको नित्य निरन्तर अनुभव रहेको हुन्छ। नित्य, एकछिनका लागि होइन, सधैँका लागि यस्तै अनुभूति रहन्छ। तत्कथम कस्य कथ्यते, तत्कथम त्यसका बारेमा, कथम कसरी, कोसँग, कस्य कसरी, कथ्यते भन्ने वा बताउने, त्यसका बारेमा कोसँग कसरी भन्ने, कसरी बताउने। जो विद्वान आफ्नै आत्मामा तृप्त भइसकेको छ, सन्तुष्ट भइसकेको छ, त्यो कस्तो हुन्छ? शान्त रहेको छ। शान्त भएपछि सन्तुष्टि पनि भइहाल्छ। निराशेन, संसारबाट निराशको अर्थ हो संसारसँग कुनै आशा राख्दैन, आफ्ना भित्र नै जसले आनन्दको अनुभव गरेको छ, दुःखहरू समाप्त भइसकेका छन्, त्यो आफूलाई अनुभव हुनेवाला आनन्दलाई भन्नुहोस् त, यो मेरो आनन्दलाई मैले कसरी भन्न सक्छु?
कसरी अनुभवको कुरा अर्कालाई अनुभव दिलाउन सक्छु? यो त सम्भव छैन। कसैले एउटा मिठाईको एउटा टुक्रा खान्छ, अहिले यहाँ हेर्नुहोस्, एउटा मिष्टान्न हजुरलाई दिइयो, के दियो? बर्फीको टुक्रा। हजुरले त्यसलाई ग्रहण गर्नुभयो, यति भन्न सक्नुहुन्छ कि मिठाई त मिठो छ। अब अर्को हजुरलाई लालमोहन दिइयो, रसभरी दिइयो, त्यसमा पनि अर्कालाई यतिसम्म भन्न सक्नुहुन्छ कि यो मिठाई त मिठो छ, तर लालमोहनको त्यो अनुभूति अलगै होला, रसभरीको अनुभूति अलगै होला, अब बर्फीको अनुभूति अलगै होला। मिठाई त मिठाई हो, मिठो त मिठो हो, तर त्यसको जो स्वाद अनुभूति छ त्यो खानेवालालाई, ग्रहण गर्नेवालालाई, जसले ग्रहण गरेको छ त्यसैलाई त हुन्छ। यस्तो स्वाद आयो, यस्तो यसमा राम्रो लाग्यो, अब कसरी भन्न सक्छ? मिठो त भन्दैला, सबै मिठा हुन्, मिठाई नै मिठा हुन्। यस्तै यो आत्मतत्व, यो ज्ञान, यो सबैको यो संसार प्रतिको यो वैराग्य, यसबाट जो आनन्दको उत्पत्ति होला त्यसले आनन्द छ त भन्न सक्छ, तर त्यसको पूर्ण रूपमा कसैलाई त्यो अनुभूति भन्न सक्दैन। यसै प्रकारले यो संसारमा हुनेवाला सबै कुरालाई यो जान्नु होला। यो संसारका यी आनन्दहरू जो हामीले प्राप्त गर्छौँ ती क्षणिक छन्, तर यो जो आनन्द छ यो सधैँका लागि रहिरहन्छ। मिठाईको टुक्रा एकछिन खाएपछि आनन्द देला, तर यो आनन्दमा केही बाहिरबाट खानु पर्दैन, सधैँका लागि आनन्दै रहन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्मार्पणमस्तु।